कोरोनाको तेस्रो लहर ओमिक्रोन दिन प्रतिदिन फैलिँदै जाँदा सरकारले स्मार्ट लकडाउन गरेको छ। 25 जना भन्दा बढी भेला हुन नदिने भनेर नियम लागू गरेको छ, तर त्यो नियम कालीमाटी फलफुल तथा तरकारी बजारमा लागू भएको देखिँदैन। यहाँको भिडभाड तथा चहलपहल हेर्दाखेरि यहाँ न त कुनै जनस्वास्थ्य मापदण्ड नै अपनाइएको छ, न त सामाजिक दूरी नै कायम गरिएको छ। अहिले सार्वजनिक तथा निजी सवारी साधन जोर बिजोर प्रणालीमा चलिरहेका छन्। कोरोना संक्रमण नियन्त्रण बाहिर गएपछि सरकारी एवं गैर सरकारी कार्यालयले सेवा कटौती गरेका छन्। सार्वजनिक स्थानमा जाँदा खोप कार्ड अनिवार्य गरिएको छ भने 25 जना भन्दा बढी भेला हुने कार्यक्रम सबै प्रशासन नियन्त्रित छन्। तर हेर्नुहोस् त, सङ्घीय राजधानी काठमाडौँका अधिकांश नागरिकको घर भान्सामा पुग्ने फलफुल र तरकारी कारोबार हुने यो बजारको अवस्था।
डर त हुन्छ, किनकि फ्यामिली छ नि त। फ्यामिली भएपछि अब आफूले यहाँ व्यापार गरे नि फ्यामिलीलाई बाहिर नल्याऊँ भन्दा नि आफू भएर गयो भने प्रब्लम त्यो हुन्छ एउटा।
यो कालीमाटी स्थित फलफुल तथा तरकारी बजारको टिठलाग्दो दृश्य। दैनिक औसत 800 मेट्रिक टन तरकारी तथा फलफुल कारोबार हुने यो बजारमा 452वटा थोक, 65वटा खुद्रा र 27वटा माछा पसल छन्। स्थानीय बजारभन्दा यहाँ तरकारी र फलफुलको मूल्य सुलभ हुने भएकाले हरेक दिन सयौं उपभोक्ता यो बजारमा पुग्छन्। यो कालीमाटी तरकारी तथा फलफुल बजारको भिड त्यसैको परिणाम हो।
अब अघि पछि लगभग आफ्नै काममा बिजी हुन्छ, त्यस्तो ख्याल गरिँदैन, आफू चाहिँ सेफ्टी बस्ने, अरूको चाहिँ नदेखेको अब आफ्नो ग्राहकहरू चिनेको सधैँ आइराख्ने ग्राहकले चाहिँ लगभग लगभग लागेकै हुन्छ। अब त्यस्तो मैले चाहिँ देखेको छैन।
कोरोना सर्ने डर भएर पनि व्यापारी अथवा उपभोक्ता सबै रोगले भन्दा भोकले मर्ने त्रासको कारण यो जोखिम मोलेको बताउँछन्।
म भन्छु मास्क लगाएर हिँड्नु, तपाईँले गरेर फेरि अरू अरूलाई नसरोस्। हेर्नु अहिले यो समय भनेको डराएर हिँड्ने हो, अब नहिँडी पनि भएन, नखाइ पनि भएन, होइन?
विज्ञहरू भन्छन् काठमाडौँवासीको दैनिकीमा परिवर्तन नै आएको छैन। रोगले थला परेका अथवा आफन्त गुमाएका परिवारका सदस्य बाहेक अधिकांशले यस्तै हेलचक्राई गरिरहेका छन्। आनी बानीमा कति पनि सुधार देखिएको छैन। व्यापारी अथवा उपभोक्ता दुवैले तोकिएको स्वास्थ्य मापदण्ड पालना नगर्दा यही भिडभाड र जमघटबाट घर घरमा महामारी पुगिरहेको छ। पुरानै शैलीमा सामान्य मास्क पनि नलगाई बजार पसेका सर्वसाधारणलाई कसरी नियन्त्रण गर्ने त? यो कालीमाटी बजार व्यवस्थापन समितिले झेलिरहेको प्रश्न हो।
कसैले आफ्नो स्वयं आफै नै लापरवाही गरेर त्यस्ता किसिमका क्रियाकलापहरू गरेका हुन सक्छन्। त्यो कारणले गर्दाखेरि त्यसको जिम्मेवार त समिति हुन सक्दैन। तापनि समितिले जुन सचेत गराउनु पर्ने कुरा हो, त्यो सचेत गराउनु पर्ने कुरामा समिति क्रियाशील पनि रहेको छ।
स्वास्थ्य मन्त्रालयको विवरण अनुसार काठमाडौँको न्यू रोड, असन, इन्द्रचोक अथवा कालीमाटी क्षेत्रमा नयाँ बिरामी थपिने क्रम जारी छ। तैपनि व्यापारीहरू किन सतर्क छैनन् त?
चरम लापरवाही छ, मास्क लगाइरहनु भएको छैन। कति पसलमा मास्क लगाउनुहोस् भन्दाखेरि पनि यसो लगाए जस्तो गरेर फेरि खोल्ने गर्नुभएको छ।
यही मनोमानी अवस्थाबाट चलिरहेको कृषि तथा तरकारी बजार बल्खुमा पनि चलिरहेको छ। यो बजारबाट दैनिक 400 मेट्रिक टनभन्दा बढी फलफुल तथा तरकारी उपत्यकाका सर्वसाधारणको घर भान्सामा पुग्छ। तर हेर्नुहोस् त, भारत तथा सीमावर्ती बजारबाट भित्रिएको तरकारी र फलफुल किन्नेको भिड।
यो नागरिकमा जनचेतनाको अभाव पनि हो एउटा। अर्को यसमा संक्रामक रोग नियन्त्रण ऐन अन्तर्गत प्रशासनले अलिक कडाइका साथ कारवाही गर्न सुरु गर्ने हो भने मात्रै नियन्त्रण यो लापरवाही कम होला जस्तो देखिन्छ।
कोरोना भाइरसको संक्रमणलाई भ्रम ठान्ने जमातकै कारण काठमाडौँ उपत्यका रोगको भुङ्ग्रोमा परिरहेको छ। अस्पतालहरू बिरामीले भरिएका छन्, घर घरमा बिरामी थुनिएका छन्, तैपनि किन नागरिकको चेत खुलेको छैन? अहिले यो प्रत्येक व्यक्तिले आफैसँग सोध्नुपर्ने प्रश्न हो। कोरोनाको त्रास यसरी दिन प्रतिदिन फैलिँदै जाँदा पनि कालीमाटी बजार समिति भने यस विषयमा गैर जिम्मेवार देखिन्छ। न यहाँका व्यापारी र उपभोक्ताहरूले नै सामाजिक दूरी कायम गरेको देखिन्छ। यस विषयमा सरकारी निकायको साथसाथै समितिको पनि ध्यान आकर्षण होस्। बागमती टेलिभिजनका लागि क्यामेरामा उज्जवल राईका साथ यशोदा भण्डारी, कालीमाटी, काठमाडौँ।